नमस्ते है, स्वागत छ सबैलाई। आज हामी डे 19, हाम्रो जुन एक महिनाको ट्रेनिङ प्रोग्राम हामीले सुरु गरेका थियौँ, यसको हामी 19औँ दिनमा छौँ र हिजोबाट हामीले टेक्निकल एनालाइसिस सुरु गऱ्यौँ। टेक्निकल एनालाइसिसको एकदम बेसिक कन्सेप्टहरू के हो त, टेक्निकल एनालाइसिस किन गरिन्छ भन्ने कुरा मात्र हामीले हिजो बुझ्यौँ। टेक्निकल एनालाइसिस भनेको स्पेसली सर्ट टर्मको लागि, छोटो समयको लागि कारोबार गर्नको लागि बनेको एउटा टुल रहेछ, टेक्निक रहेछ भन्ने कुरा हामीले बुझ्यौँ हिजोको क्लासबाट। भने आज हामी यसको अलिकति हिस्ट्री, यो टेक्निकल एनालाइसिस कसरी आयो त, कहाँबाट सुरुवात भयो, सेयर बजारमा कसरी आइपुग्यो भन्ने कुरा आज हामी आज क्लासमा सिक्छौँ। अहिले मैले एकदम थोरै ब्रिफमा 5 मिनटमै तपाईँहरूको हिस्ट्री, टेक्निकल एनालाइसिसको हिस्ट्रीको बारेमा जानकारी दिन चाहेँ। टेक्निकल एनालाइसिस चाहिँ यो जापानबाट सुरुवात भएको देखिन्छ। जापानको एउटा राइस ट्रेडर, चामल व्यापारी, उसको नाम चाहिँ मुनाहिसा होमा भन्ने एकजना जापानिज राइस ट्रेडर र जापानिज चामलको व्यापारी। उहाँले चाहिँ चामलको प्राइस, हैन, चामलको प्राइस हरेक दिन चामलको बजारमा गएर सुरुमा त्यसको प्राइस कति भयो, बजार खुल्ने बित्तिकै कतिमा कारोबार भयो, दिनभरिमा कति उतार चढाव भयो र बन्द हुने बेलामा कतिमा बन्द भयो भनेर त्यसलाई नोट गरेर हरेक दिन नोट बनाएर उहाँले त्यसको क्यान्डल, त्यसलाई चाहिँ तपाईँको हामीले जुन अहिले क्यान्डल स्टिक पढ्छौँ त्यस्तो क्यान्डल बनाएर अनि मार्केटलाई एनालाइसिस गरेर त्यो चामलकै व्यापार गरेर त्यो टाइममा, पोइन्ट अफ टाइममा एकदम धेरै पैसा, 18औँ शताब्दीमा धेरै पैसा कमाउन सफल भएको व्यक्ति हुनुहुन्छ। र उहाँको यही टेक्निक आजको मितिमा हामी सेयर बजारमा पनि युज गर्छौँ। भनेको जुन हामीले सेयर बजारमा युज गर्ने क्यान्डल स्टिक सेयर बजारबाट जन्मेको होइन रहेछ, यो चाहिँ चामलको कारोबार गर्ने क्रममा चामलको व्यापारबाट सुरुवात भएको रहेछ, जापानबाट सुरुवात भएको रहेछ। त्यही भएर यहाँ धेरै जसो जापानिज टर्महरू धेरै युज हुन्छ टेक्निकल एनालाइसिसमा, स्पेसली क्यान्डलहरू। क्यान्डलहरूको नामहरू तपाईँले हेर्नुभयो भने कति धेरै क्यान्डलको नामहरू चाहिँ जापानिज नामहरू छ, हैन। अनि उसले चाहिँ के गरे रहेछ, यो तपाईँको मुनाहिसा होमाओले चाहिँ क्यान्डल स्टिक बनाउने, सुरुमा क्यान्डल स्टिक बनाएर चामलको बजारलाई प्रेडिक्ट गर्ने उहाँ पहिलो ट्रेडर हुनुहुँदो रहेछ। अनि यो टेक्निक चाहिँ जापानमा पपुलर थिँदै थियो, तर वेस्टर्न वर्ल्डमा चाहिँ पपुलर थिएन। वेस्टर्न वर्ल्डको मान्छेहरूलाई यो टेक्निकको बारेमा थाहा थिएन। अनि एउटा स्टिभ निसन भन्ने एकजना व्यक्ति, उहाँले चाहिँ यसलाई इङ्ग्लिसमा उल्टाइदिनु भयो क्या, अनुवाद गरिदिनु भयो, ट्रान्सलेट गरिदिनु भयो र बुकको नाम राखिदिनु भयो Japanese candle stick charting technique भनेर एउटा बुक उहाँले स्टिभ निसन भन्ने व्यक्तिले इङ्ग्लिसमा ट्रान्सलेट गरिदिँदाखेरि यो टेक्निक चाहिँ बिस्तारै बिस्तारै युरोपतिर, वेस्टर्न वर्ल्डमा नि पपुलर हुँदै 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 गएर अब तपाईँको कमोडिटी मार्केटमा मात्र होइन कि सेयर बजारमा अनि फरेक्स मार्केटमा, इभन अहिले त क्रिप्टोमा पनि होइन, क्रिप्टो करेन्सीहरू पनि यही टेक्निक युज हुन्छ। अनि आजभोलिको टेक्निकल एनालाइसिस चाहिँ क्यान्डल मात्रै हेरिँदैन। आजको मितिमा चाहिँ हामी क्यान्डल सँगसँगै अरू कुराहरू पनि हेर्छौँ, जस्तो इन्डिकेटरहरू होइन, फिबोनाची रिट्रेसमेन्टहरू, इलिट वेभ थ्योरीहरू, यो सबैलाई कम्बाइन गरेर मार्केटलाई प्रिडिक्ट गर्ने प्रयास गर्छौँ है। र त्यसपछि तपाईँले अर्को एकजना व्यक्तिको नाम पनि सुनिराख्नै पर्छ टेक्निकल एनालाइसिसमा, उहाँको नाम हो चार्ल्स डाउ। चार्ल्स डाउ भन्ने यो चाहिँ अमेरिकाको मान्छे हो। अमेरिकाको मान्छेले उहाँले वाल स्ट्रिट भनेको त्यो बेलाको, अहिले पनि हो सेयर बजार, अमेरिकाको सेयर बजारलाई उहाँले अराउन्ड 15-20 वर्षभन्दा माथि नै अब्जर्भ गरेर उहाँले सेयर बजारको बारेमा एउटा सिद्धान्त दिनुभएको छ। त्यही थ्योरीलाई आजको मितिमा हामी डाउ थ्योरी भन्छौँ क्या। यो अहिले एकैछिनमा हामी पढ्छौँ पनि के हो त डाउ थ्योरी भन्ने कुरा। उहाँले सेयर बजारलाई राम्रोसित निहालेर, एकदम नजिकैबाट निहालेर, लामो समयसम्म निहालेर सेयर बजारको लागि एकदमै टेक्निकल एनालाइसिसको एकदमै इम्पोर्टेन्ट थ्योरी दिनुभएको छ। त्यो थ्योरीलाई हामी डाउ थ्योरी भन्छौँ। भनेपछि हामी यो तिनजना व्यक्तिको नाम चाहिँ हामीले टेक्निकल एनालाइसिसको हिस्ट्रीमा छुटाउनु नहुने रहेछ। एउटा मुनाहिसा होमा, अनि अर्को तपाईँको स्टिभ निसन, अनि अर्को एकजना भनेको चार्ल्स डाउ। अब यो चार्ल्स डाउले के भन्यो त, यसको थ्योरी के रहेछ यसलाई हेरौँ है त। एकदमै बेसिक प्रिन्सिपल मानिन्छ यो टेक्निकल एनालाइसिसको। डाउ भन्ने व्यक्ति उहाँले दिनुभएको थ्योरीमा 6वटा पोस्टुलेटहरू छ, सिद्धान्तहरू छन् अथवा 6वटा एजम्सनहरू छ, जे भन्नुहोस् 6वटा पोइन्टहरू उहाँले दिनुभएको छ। अब यो 6वटा पोइन्टलाई हामी, डाउ थ्योरीको 6वटा पोइन्टलाई हामी वान बाई वान हेर्छौँ है त।
डाउ थ्योरीले फर्स्टमा के भन्नुभएको छ भन्दा मार्केट डिस्काउन्ट एभ्रिथिङ भनेर फर्स्ट पोइन्टमा लेखिदिनु भयो। यो मार्केट डिस्काउन्ट एभ्रिथिङ भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि यो मार्केट हामीले डिस्काउन्टमा सेयर पाउँछौँ भन्न खोजे होइन कि सबै कुराहरू सेयर बजारलाई असर पार्न सक्ने सबै कुराहरू प्राइसमा आउँछ, मार्केटले डिस्काउन्ट गर्छ। त्यही भएर फन्डामेन्टल एनालाइसिस गर्न आवश्यक छैन, इकोनोमिक एनालाइसिस गर्न आवश्यक छैन, देशको राजनीतिक अर्थतन्त्र न्युजहरू केही पनि एनालाइसिस गर्न जरुरी छैन। यो सबै कुरा सेयर बजारमै रिफ्लेक्ट हुन्छ, प्राइसमै रिफ्लेक्ट हुन्छ। त्यही भएर तपाईँको काम एज अ टेक्निकल एनालिस्ट तपाईँको काम भनेको प्राइसलाई मात्र हेर्ने, एकदम नजिकैबाट प्राइसलाई वाच गर्ने, प्राइसको प्याटर्नहरू हेर्ने, भोल्युमको प्याटर्नहरू हेर्ने, कारोबारलाई मात्र एकदम नजिकैबाट हेर्दाखेरि सबै कुरा त्यही नै आउँछ। कुनै नयाँ पोजिटिभ न्युजहरू मार्केटमा आइरहेछ भने त्यो मार्केटमा रिफ्लेक्ट भइहाल्छ होइन। मार्केट भनेको एकदम सेन्सिटिभ हुन्छ र यसले जस्तो सुकै न्युजहरू सेयर बजारलाई बढाउने अथवा घटाउने जस्तो सुकै न्युज पनि तुरुन्तै यो मार्केटमा रिफ्लेक्ट भइहाल्छ। त्यही भएर यो अनावश्यक फन्डामेन्टल एनालाइसिस गर्नु जरुरी छैन, सबै कुरा टेक्निकल चार्टमै आउँछ, प्राइसमै आउँछ भन्न खोजे हो है। अर्को भनेको चाहिँ सपोर्ट र रेजिस्टेन्स। अब यो चाहिँ पोइन्ट होइन, सपोर्ट र रेजिस्टेन्सको कन्सेप्ट चाहिँ दोस्रो पोइन्टको लागि चाहिँ सपोर्ट र रेजिस्टेन्सको कन्सेप्ट चाहिन्छ। त्यही कारणले मैले यहाँ सपोर्ट र रेजिस्टेन्स हालेँ। सपोर्ट रेजिस्टेन्स भनेको के भन्दा सेयर बजार भनेको सिधा त चल्दै चल्दैन। सेयर बजार भनेको यसरी मेनली तिनवटा ट्रेन्ड हुन्छ, अप ट्रेन्ड, डाउन ट्रेन्ड र साइडवेज भन्ने हुन्छ। यदि साइडवेज रहेछ भने हायर हाई, हायर हाई हुँदै जान्छ, यसरी बढ्दै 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 जान्छ भने डाउन ट्रेन्ड रहेछ भने लोवर लो हुँदै जान्छ, झन् झन् तल तल यसरी घट्दै जान्छ। साइडवेज रहेछ भने यसरी साइडवाइज प्यारलली यसरी गएको हुन्छ। भने चाहिँ हामीले सपोर्ट रेजिस्टेन्स भनेको के भन्दा यो जुन माथिको टुप्पो टुप्पोहरू छ नि, यो टुप्पो टुप्पोलाई जोडेर एउटा सिधा लाइन ड्र गर्नुभयो भने यसलाई हामी रेजिस्टेन्स भन्छौँ। अनि बटम बटमको लाइनलाई ड्र गरेर बटम बटमको लाइनलाई पोइन्टलाई जोडेर एउटा लाइन ड्र गर्नुभयो, सिधा लाइन ड्र गर्नुभयो भने यसलाई रेजिस्टेन्स सरी सपोर्ट भन्छ। भनेको यदि कुन मार्केटमा ट्रेन्ड रिभर्सल नभएसम्म, यदि बढिरहेको मार्केट अब घट्ने सुरसार नगरेसम्म चाहिँ यही सपोर्ट र रेजिस्टेन्सको च्यानलमा मार्केट अगाडि बढ्छ। यसलाई हामी च्यानल भन्छौँ कि यसरी एउटा च्यानल बनाएर मार्केटले च्यानल बनाएर मार्केट अगाडि बढ्छ। त्यही भएर यसरी हामीले सपोर्ट र रेजिस्टेन्स ड्र गरेर पनि मार्केटको ट्रेन्ड पत्ता लगाउन सक्छौँ। यदि सपोर्ट र रेजिस्टेन्सको लाइन चाहिँ यो हाम्रो तलको उसँग भर्टिकल लाइनसँग प्यारलल भयो, होरिजेन्टल लाइनसँग प्यारलल भयो भने यो साइडवेज मार्केट हो। यदि यो माथितिर फर्क्यो, सपोर्ट र रेजिस्टेन्सको च्यानल माथि फर्क्यो, यो अप ट्रेन्ड हो। यदि सपोर्ट र रेजिस्टेन्सको च्यानल तलतिर फर्क्यो, यो डाउन ट्रेन्ड हो भनेर पनि छुट्याउन सक्छौँ। त्यसपछि सपोर्ट रेजिस्टेन्सको कन्सेप्ट यति नै भयो। सपोर्ट रेजिस्टेन्स भनेको माथि माथिको टुप्पो टुप्पो टप टपलाई मात्र जोडेर बनाउने लाइनलाई रेजिस्टेन्स भन्ने, बटम बटमको लाइनलाई जोडेर बनाउने लाइनलाई हामीले सपोर्ट भन्ने। अब सपोर्ट रेजिस्टेन्स मैले किन यो पोइन्टमा हालेँ भन्दाखेरि यो ट्रेन्ड लाइनको बारेमा, ट्रेन्ड लाइन भनेर तपाईँले ड्र गर्दाखेरि चाहिँ यदि मार्केट अप ट्रेन्डमा रहेछ भने हामीले सपोर्ट ड्र गर्ने, अप ट्रेन्डमा चाहिँ सपोर्टलाई रेजिस्टेन्सको रूपमा युज गर्ने भने डाउन ट्रेन्डमा चाहिँ रेजिस्टेन्सलाई ट्रेन्ड लाइनको रूपमा युज गर्ने चलन छ। अब किन छ, यसको पछाडिको पनि लजिक छ, त्यो म तपाईँहरूलाई बताउँदिनँ, बस आवश्यक छैन, तपाईँले बुझिराख्नुहोस्। यो पछि आउँछ, यो म बिस्तारै भन्दै जान्छु किन यस्तो गरिन्छ भन्ने कुराको कन्सेप्ट। किन यो यसमा चाहिँ अप ट्रेन्डमा किन हाम्रो रेजिस्टेन्सलाई चाहिँ ट्रेन्ड लाइनको रूपमा युज गरिएन त, अप ट्रेन्डमा किन रेजिस्टेन्सलाई ट्रेन्ड लाइनको रूपमा युज गरिएन र डाउन ट्रेन्डमा किन सपोर्टलाई ट्रेन्ड लाइनको रूपमा प्रयोग गरिएन त, हैन भन्ने कुरा म पछि बताउँला। अहिले मात्र बुझिराख्नुहोस्। यदि मार्केट अप ट्रेन्ड रहेछ भने तपाईँले सपोर्टलाई ट्रेन्ड लाइनको रूपमा प्रयोग गर्ने र यदि मार्केट डाउन ट्रेन्डमा रहेछ भने रेजिस्टेन्सलाई ट्रेन्ड लाइनको रूपमा प्रयोग गर्ने, यति बुझिराख्नु होला है। त्यही भएर अब ट्रेन्ड लाइनको कन्सेप्ट किन बताएँ भन्दाखेरि मार्केटमा मेनली अब अप ट्रेन्ड, डाउन ट्रेन्ड र तपाईँको साइडवेज गरेर तिन टाइपको ट्रेन्ड हुन्छ। अनि यो ट्रेन्डमा पनि यदि मार्केट अप ट्रेन्डमा रहेछ भने यो पनि टाइम फ्रेमको आधारमा, समयको आधारमा ट्रेन्डलाई हामीले तिनवटा क्याटेगोरीमा डिभाइड गर्न मिल्छ। प्राइमेरी ट्रेन्ड, सेकेन्डरी ट्रेन्ड र तपाईँको माइनर ट्रेन्ड भनेर तिनवटा हुन्छ। यो चाहिँ समयको आधारमा डिभाइड गरेको। अब डाउ जोन्सले चाहिँ यो समयको आधारमा जुन हामीले ट्रेन्ड लाइन ड्र गर्छौँ त्यो ट्रेन्ड लाइन अथवा त्यो ट्रेन्डलाई चाहिँ क्याटेगोराइज गरेर अनि त्यसको क्यारेक्टरिस्टिकको बारेमा बताउनु भएको छ दोस्रो पोइन्टमा। उहाँले के भन्नुभएको छ भन्दा there are three primary kind of market trend भन्नुभएको छ। समयको आधारमा मार्केटमा तिनवटा ट्रेन्ड हुन्छ अरे, होइन। त्यो तिनवटा ट्रेन्ड भनेको एउटा चाहिँ प्राइमेरी ट्रेन्ड भइहाल्यो। प्राइमेरी ट्रेन्ड चाहिँ एकदम लामो अवधिको ट्रेन्डलाई चाहिँ हामी प्राइमेरी ट्रेन्ड भन्छौँ। जस्तो हाम्रो नेप्से पनि मार्केट बढ्दाखेरि 4 वर्ष 5 वर्ष लगाएर मार्केट बढ्छ, लामो समयमा बढ्छ मार्केट होइन, त्यो बिचबिचमा घटिराख्ला, तर यो 5 वर्षको जुन ट्रेन्ड छ त्यो लामो 5-10 वर्षको ट्रेन्डलाई हामी प्राइमेरी ट्रेन्ड भन्छौँ, यो लामो हुन्छ होइन। भने अब यसको बिचबिचमा अर्को 4 महिना 5 महिना 6 महिना जस्तो मार्केट घटिदिन्छ बिचबिचमा। यो 5 वर्षको दौरानमा 5-6 महिना जति मार्केट घटिदिन्छ। यस्तो मार्केटलाई, यस्तो ट्रेन्डलाई हामी सेकेन्डरी ट्रेन्ड भन्छौँ। त्यही भएर प्राइमेरी ट्रेन्डको अपोजिट डिरेक्सनमा सेकेन्डरी ट्रेन्ड हुन्छ। यदि प्राइमेरी ट्रेन्ड माथि छ भने सेकेन्डरी ट्रेन्ड तलतिर हुन्छ, उल्टा डिरेक्सनमा हुन्छ। अब यदि सेकेन्डरी ट्रेन्ड तलतिर छ भने माइनर ट्रेन्ड चाहिँ त्यसको उल्टा हुन्छ, भनेको फेरि माथि नै हुन्छ। भनेपछि प्राइमेरी ट्रेन्ड र माइनर ट्रेन्डको डिरेक्सन एउटै हुन्छ, प्राइमेरी ट्रेन्ड र माइनर ट्रेन्डको डिरेक्सन चाहिँ एउटै हुन्छ, सेकेन्डरी ट्रेन्ड चाहिँ उल्टा हुन्छ। यहाँ लङ टर्ममा मार्केट बढ्न खोजेको छ। लङ टर्ममा मार्केट बढ्न खोज्दाखेरि 5 वर्ष लगाएर बढ्न खोजेको मार्केट 6-7 महिना जस्तो घट्छ। अनि त्यो 6-7 महिना घटेको मार्केटमा नि 1-2 दिन जस्तो चाहिँ मार्केट बढ्छ, 1 दिन 2 दिन जस्तो मार्केट बढेर फेरि घट्छ होइन। यसरी मार्केट अगाडि बढ्छ। माथि जाँदा पनि यसरी नै माथि जान्छ, तल जाँदा पनि त्यसरी नै तल जान्छ। एकहोरो सिधा लाइन ड्र गरे जस्तै गरी 5 वर्ष लगाएर मार्केट घट्न खोजेको रहेछ नि, 5 वर्ष हरेक दिन घटेर मार्केट तल पुग्ने होइन होइन। 5 वर्ष लगाएर घट्न खोजेको मार्केटलाई हामीले डाउन ट्रेन्ड भन्ने अथवा यसलाई प्राइमेरी ट्रेन्ड भन्ने। सेकेन्डरी ट्रेन्ड भनेको बेला बेलामा यसलाई करेक्सन पनि भन्ने चलन छ। बेला बेलामा 2 महिना 3 महिना 6 महिना जस्तो मार्केट बढी पनि हाल्छ, त्यसलाई सेकेन्डरी ट्रेन्ड भन्ने। अनि यो तपाईँको 3-4 महिना बढेको मार्केटमा 2-4 दिन जस्तो मार्केट फेरि घट्छ पनि, त्यसलाई माइनर ट्रेन्ड भन्ने। अब यहाँनिर हेर्दाखेरि यो तपाईँको डाउन ट्रेन्डमा चाहिँ यो प्राइमेरी ट्रेन्ड र माइनर ट्रेन्ड तलतिर भयो, सेकेन्डरी ट्रेन्ड चाहिँ माथितिर भयो। यसरी मार्केटमा समयको आधारमा हामीले तिनवटा ट्रेन्डमा डिभाइड गर्न सक्छौँ र प्राइमेरी र माइनर ट्रेन्डको डिरेक्सन एउटै हुन्छ भने सेकेन्डरी ट्रेन्ड चाहिँ अपोजिट डिरेक्सनमा जान्छ भन्ने कुरा बुझ्यौँ होइन। अनि यही ट्रेन्डलाई हामी करेक्सन पनि भन्ने चलन छ। हामी मार्केटमा अलिकति मार्केट घटिरहेको मार्केटमा 1-2 दिन बढ्यो अथवा बढिरहेको मार्केटमा 1-2 दिन घट्यो भने हामीले टेक्निकलवालाहरूले करेक्सन हो करेक्सन हो भन्छ क्या। करेक्सन भनेको के भन्दा लङ टर्म चाहिँ बढ्नै खोजेको मार्केट हो यो, 1-2 दिन चाहिँ घटिहाल्छ नि, नर्मल हो, घट्छ अनि फेरि बढ्छ भनेर यस्तो सेकेन्डरी ट्रेन्डलाई चाहिँ करेक्सन भन्ने पनि चलन छ क्या। लङ टर्ममा बढिरहेको मार्केटमा 2-4 महिना घट्यो भने यसलाई करेक्सन होइन, अथवा तपाईँको यो 2-4 महिना घटिरहेको मार्केटमा 1-2 दिन जस्तो बढ्यो भने यसलाई करेक्सन भन्ने चलन हुन्छ। भनेपछि प्राइमेरी ट्रेन्डको करेक्सन सेकेन्डरी ट्रेन्ड हो, सेकेन्डरी ट्रेन्डमा करेक्सन माइनर ट्रेन्ड हो। यसरी प्राइमेरी ट्रेन्ड भनेको लङ टर्ममा मार्केट कहाँ जान खोज्या हो भन्ने कुरा चाहिँ प्राइमेरी ट्रेन्डले बताउँछ, सेकेन्डरी ट्रेन्डबाट थाहा हुँदैन। अब प्राइमेरी ट्रेन्डको पनि तिनवटा फेज हुन्छ अरे है। यो थर्ड पोइन्टले यसले के भन्यो, प्राइमेरी ट्रेन्ड जुन हामीले लङ टर्मको ट्रेन्ड भन्यौँ यसमा तिनवटा फेज हुन्छ अरे। यो तिनवटा फेज भनेको एकुमुलेसन, पब्लिक पार्टिसिपेसन र डिस्ट्रिब्युसन फेज। यो इम्पोर्टेन्ट छ, थर्ड पोइन्ट इम्पोर्टेन्ट छ है, ध्यान दिएर सुन्नु होला। थर्ड पोइन्टले के भनिरहेछ भन्ने कुरा। मार्केट अब अभियसली तपाईँलाई थाहा नै छ होला, यहाँ मार्केटमा ठुल्ठुला खेलाडीहरू हुन्छन् है। अनि ठुल्ठुला खेलाडीहरू भनेको धेरै पैसा लगानी गर्न सक्ने मान्छेहरू, यिनीहरू हावातालमा लगानी गर्छन् होला त गर्दैन। तपाईँ हामी जस्तो जतिखेर मन लाग्यो एउटा हल्लाको पछाडि लागेर जुन कम्पनी पनि किनिदिने, जतिखेर पनि किनिदिने गर्छन्, गर्दैनन्। स्मार्ट इन्भेस्टर हुनुहुन्छ, यिनीहरूलाई हामी स्मार्ट मनी पनि भन्छौँ क्या। स्मार्ट मनी, ट्रेडर, प्लेयर जे भने तापनि कुरा एउटै हो। उहाँहरूले चाहिँ मार्केटलाई एकदम एकदम धेरै बुझिसकेका हुन्छ र उहाँहरूले जहिले पनि के गर्नुहुन्छ भन्दा मार्केट एकदमै धेरै तल आइसकेपछि, मार्केट लामो समयदेखि घटेर एउटा लेभलमा आइसकेपछि बल्ल सेयर किन्न सुरु गर्छ। र ठुला खेलाडीहरूले जब सेयर किन्न सुरु गर्छ त्यो फेजलाई हामी एकुमुलेसन फेज भन्छौँ। र एकुमुलेसन फेजको खासियत चाहिँ के हुन्छ भन्दा यो लामो समयको डाउन ट्रेन्ड पछि आउँछ। यो एकुमुलेसन आउनुभन्दा अगाडि मार्केट लामो समयदेखि घटिरहेको हुन्छ, 2-4 वर्ष, 5 वर्ष, 6 वर्ष लगाएर मार्केट घटिरहेको हुनुपर्छ, अनि बल्ल त्यसमा एकुमुलेसन सुरु हुन्छ। त्यो मार्केटमा त्यो कम्पनी अथवा त्यो सेक्टरप्रति मान्छेले खासै चासो दिएको हुँदैन र ठुला खेलाडीले भित्रभित्रबाट खुसु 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 किन्छ, हल्ला नगरिकन किन्छ। ठुला खेलाडीहरूले हल्ला गर्दैन नै, यो कुरा बुझ्नु होला। यो जति पनि टिकटक युट्युबतिर हल्ला गर्न आउनेहरू तपाईँ हामी जस्तै रिटेल इन्भेस्टर हुन् यिनीहरू। ठुला खेलाडीहरू त तपाईँ चिन्नै हुन्न क्या, एक दुईजना टिकटकमा आउने होला नि ठुला खेलाडीहरू, सयौँ ठुला खेलाडीहरू छन् हाम्रो मार्केटमा, त्यसमध्येमा एक दुईजनालाई चिन्नुहुन्छ होला, केही केही एक दुईजना साथीहरूले चाहिँ हल्ला गर्नुहुन्छ, अदरवाइज ठुला खेलाडी भनेको एकदमै शान्त, हल्ला नगरिकन किन्ने हो। किन ठुला खेलाडीले किनिरहेको छ भन्ने थाहा पायो भने रिटेल इन्भेस्टर छिर्न थाल्यो भने उसले सस्तोमा किन्न पाउँदैन, प्राइस बढिदिइहाल्छ, प्राइस बढेपछि सस्तोमा किन्न पाउँदैन। त्यही भएर अलिकति बढे बढे जस्तो हुन थाल्यो भने फेरि किन्न बन्द गरिदिन्छ, फेरि घट्छ, फेरि यहाँ किन्न थाल्छन्, अनि अलिअलि बढ्न थाल्यो भने फेरि किन्न बन्द गरिदिन्छ, फेरि घट्छ। त्यही भएर यो मार्केट साइडवेजमा जान्छ क्या, ताकि तपाईँको रिटेल इन्भेस्टरले भनक पनि पाउन नपाओस् कि ठुला खेलाडीले किन्दैछ भन्ने कुराको सुइँको पनि नपाओस् भन्ने तरिकाले बिस्तारै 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 किन्दै गएको हुन्छ र आफूलाई चाहिने जति कित्ता आफ्नो पोर्टफोलियोमा आइसकेपछि अनि बल्ल बिस्तारै हल्ला गर्न थाल्छ है, ल है यो कम्पनी ठिक छ, यो सेक्टर ठिक छ, अब चाहिँ मार्केट बढ्छ है भन्ने खालको कन्फिडेन्स दिन थाल्छ मार्केटमा, उसको डिमान्डमा टन्न सेयर आइसकेपछि अनि बिस्तारै मार्केट उकालो लाग्न थाल्छ। अनि मार्केट अलिकति उकालो लाग्न थालिसकेपछि अनि पब्लिक पार्टिसिपेसन सुरु हुन्छ। अब पब्लिक पार्टिसिपेसन भनेको चाहिँ अब यहाँ सेयर बजारमा यो युट्युबतिर टिकटकतिर धेरै एनालिस्टहरू जन्मिन थाल्छ है। मार्केट घटेको बेलामा तपाईँले हेर्नु होला टिकटक युट्युबतिर एनालिस्टहरू कम हुन्छ र युट्युब लाइभ, अब हामी त बाह्रमासी युट्युब लाइभमा आइरहेका हुन्छौँ, टिकटक लाइभमा आइरहेका हुन्छौँ, हामीलाई मार्केट बढाइ घटाइसँग मतलबै भएन। हाम्रो आफ्नो धर्म हामीले जानेको कुरा सेयर गर्ने, सबैलाई सिकाइदिने भन्ने उद्देश्यले हामीले गरेर हो। तर तपाईँले मार्केट बढ्न थालेपछि हेर्नुहोला टिकटक लाइभ युट्युब लाइभभरि तपाईँको एनालिस्टहरू होइन, सबका सब एनालिस्टहरू जन्मिन्छन्। अनि उहाँहरूले के गर्न थाल्नुहुन्छ भन्दा यो रिटेल इन्भेस्टर तपाईँ हामी जस्तो नयाँ लगानीकर्तालाई कन्फिडेन्ट बनाइदिनुहुन्छ क्या, अब चाहिँ मार्केट बढ्छ है, लात्तिनु पर्दैन, किन्नुहोस् भन्ने टाइपले हामीलाई पार्टिसिपेट गर्न लगाउँछ पब्लिकलाई। ल तपाईँ किन्नुहोस्, सेयर बजार एकदम राम्रो छ, सेयर बजारमा लगानी गऱ्यो भने धेरै राम्रो प्रतिफल आउँछ भन्ने टाइपको सेमिनारहरू, गोष्ठीहरू, तपाईँको युट्युब लाइभहरू गरेर अनि यो गर्न थालिसकेपछि के हुन्छ, यो गर्न थालिसकेपछि हामी पब्लिकले पनि आफूले कमाएर बचाएको पैसाहरू बिस्तारै यो सेयर बजारमा खनाउन थाल्छौँ। अनि खनाउन थालिसकेपछि बिस्तारै यो मार्केट अझै उकालो लाग्न थाल्छ। अनि अझै पब्लिक, धेरै पब्लिक, अनि एकदम सबै ल है राम्रो हुन्छ भनेर धेरै पब्लिकले जब यो मार्केटमा पार्टिसिपेट गर्छ नि, अनि यो गरिसकेपछि मार्केट अनि अब चाहिँ सुपर बुलमा जान्छ, एकदम एग्रेसिभ तरिकाले मार्केट अगाडि जान्छ। तपाईँलाई भन्नै पर्दाखेरि अस्ति 79 सालतिर जुन मार्केटमा बुल आयो नि, त्यस्तो टाइपको बुल आउँछ क्या, हरेक दिन जस्तो सर्किट लागेर बढेको बढे, किन्नै नपाइएला जसरी किन्छ क्या। त्यो 10 दिनसम्म खाना नपाएको मान्छे, भोको मान्छेले खान्छ नि, त्यस्तो खाएको जस्तै गरी पब्लिकले जस्तो कम्पनी पनि किनिदिन्छ क्या, उनीहरूलाई जस्तो कम्पनी भयो नि किन्न पाए पुग्यो, जुन पाए पनि किन्न पाए पुग्यो, बस। आलु र भालुको डिफ्रेन्स थाहा हुँदैन। त्यही कारणले गर्दा यस्तो बेलामा चाहिँ जस्तो कम्पनी पनि बढ्छ क्या, फन्डामेन्टली स्ट्रङ कम्पनी पनि बढ्छ, विक पनि बढ्छ, हावातालको केही तातो न भुत्लोको कम्पनीहरू पनि बढ्छ। त्यो बाढी पहिरो आयो भन्छु क्या मैले चाहिँ, बाढी पहिरोले सबैलाई बगाउँछ नि होइन। बाढी पहिरोले चाहिँ ओहो यो त अलिक ज्ञानी मान्छे रहेछ, यो धेरै पढे लेखा रहेछ, यसलाई चाहिँ छोडिदिउँ होइन, यो चाहिँ अलिक अज्ञानी रहेछ, मूर्ख रहेछ, यसलाई चाहिँ बगाइदिउँ भन्छ र भन्दैन नि। सेयर बजार पनि त्यस्तै हो, जब बाढी पहिरो आउँछ सेयर बजारमा सुपर बुलमा जान्छ नि, जस्तो कम्पनी पनि बढ्छ, वाहियात कम्पनी, यस्तो कम्पनी त बढ्दै बढ्दैन भनेर कम्पनी पनि बढ्छ। अनि यही कारणले गर्दा नयाँ लगानीकर्ताहरूलाई ओभर कन्फिडेन्ट डेभलप हुन्छ कि ओ के गर्नुपर्ने रहेछ त सेयर बजारमा, सेयर किनिदिएपछि त आफै बढ्दो रहेछ, यो भ्रम सृजना हुन्छ। यो पोइन्ट अफ टाइममा नयाँ लगानीकर्ताहरूलाई भ्रम सृजना हुन थाल्छ, ओहो के चाहिँ गर्नुपर्ने रहेछ त, आफै बढ्दो रहेछ त, किने पुग्दो रहेछ। अनि तपाईँको यो यहाँनिर एकुमुलेट गरे साथीहरूले, ठुला खेलाडीहरूले अब नयाँ लगानीकर्ताले अन्धधुन्द किन्न थाले है भन्ने कुरा थाहा पाउँछ, थाहा पाएपछि खुसु खुसु बेच्न थाल्छ, यसलाई डिस्ट्रिब्युसन भन्छ। यहाँनिर एकुमुलेट गरेको सेयर यहाँ गएर बेच्न सुरु गर्छ, यहाँ पब्लिकलाई पार्टिसिपेट बनाएर अनि बेच्न सुरु गर्छ। एकैचोटि बेच्दैन, लट लट गरेर बेच्छ है। अनि लट लट गरेर बेच्दै जाँदाखेरि यो पनि अब टपमा गएर double top, triple top, multiple top लगाउँदै लगाउँदै यो टुप्पोमा गएर बढौँ कि घटौँ कि बढौँ कि घटौँ गरेर हुन्छ नि, त्यस्तो बेलामा जनरली डिस्ट्रिब्युट गरेर हुन्छ ठुलो खेलाडीले। अनि उसले यहाँ एकुमुलेट गरेको सेयर सबै यहाँ बेच्न भ्याइसकेपछि अब यो सेयर जति सबै कोसँग छ, पब्लिकसँग छ, अब ठुलो खेलाडीसँग त छैन। ठुलो खेलाडीले पो त तपाईँको होल्ड गरिदिने हो त। यो साना लगानीकर्ताहरू त चाँड चाँडै आत्तिने खालको, चाँड चाँडै मात्तिने खालको हुन्छ क्या। ठुला इन्भेस्टरहरू त त्यस्तो हुँदैन, ठुला लगानीकर्ताहरू एकदम डिसिप्लिनमा कारोबार गर्छ, यिनीहरूकोमा इमोसन हाबी हुँदैन होइन। त्यही कारणले यिनीहरूले मार्केटको बारेमा बुझेको पनि हुन्छ। अनि यिनीहरूले जब यहाँ बेच्न सुरु गरिदिन्छ अनि बेचेर सबै डिस्ट्रिब्युट गरिदिइसकेपछि अनि मार्केट घट्न सुरु हुन्छ अरे। मार्केट यसरी नै चल्छ भन्ने उहाँको सिद्धान्त हो। लङ टर्ममा मार्केट यसरी नै चल्छ। त्यही भएर primary trend, minor trend, secondary trend आइ नै रहन्छ यो मार्केटमा। त्यही भएर ठुला खेलाडीले जबसम्म कुनै पनि कम्पनी अथवा सेयर बजारमै ठुला खेलाडीले जबसम्म हात हाल्दैन नि त्यो कम्पनी बढ्दैन क्या। Specially small cap. Small cap भनेको सानसानो, जस्तो अहिले हामीले माइक्रो फाइनेन्सहरू कुरा गरौँ न, माइक्रो फाइनेन्सहरू कुनै कम्पनी बढ्न थाल्यो, माइक्रो फाइनेन्स जस्तो आज कुनै एउटा माइक्रो फाइनेन्स महिला लघुवित्त भन्ने बढ्न थाल्यो, 2-4 दिनदेखि बढेको बढै छ भनेपछि तपाईँले बुझ्नुपर्छ त्यो महिला लघुवित्त भन्ने यो थोरै कित्ता भएको कम्पनी हो, यसमा ठुला खेलाडीहरू छिरे भन्ने बुझ्नुपर्छ क्या। अनि यिनीहरूले तपाईँको हुत्ताउन थालेपछि, बढाउन थालेपछि कहाँ पुर्याइदिन्छ त्यसको ठेगानै हुँदैन, हरेक दिन सर्किट लगाएर बढाइदिन्छ। अनि लार्ज क्याप कम्पनीमा यसरी हरेक दिन सर्किट लगाउन सकिँदैन क्या, सम्भव हुँदैन। त्यो भएर ठुला खेलाडीहरूले जनरली लार्ज क्याप कम्पनी जस्तो नोबेल ब्याङ्कहरू भयो, कमर्सियल ब्याङ्कहरू भनौँ न, कमर्सियल ब्याङ्कहरू, निफ्रा जस्ता कम्पनीहरू भए, यिनीहरूलाई बढाउन सक्दैन, यिनीहरूको कित्ता धेरै छ। अप्पर तामाकोसी जस्ता भए यस्तोमा खासै चासो देखाउँदैन ट्रेडरले। ट्रेडरले चासो देखाउने भनेको सानसानो कम्पनीहरू, थोरै थोरै कित्ता भएका कम्पनीहरू, स्पेसली माइक्रो फाइनेन्सहरू, सानसाना हाइड्रो पावरहरू होइन, यस्तोलाई यिनीहरूले के गरिदिन्छ, उचालिदिन्छ। अनि एकुमुलेट गरेर डिस्ट्रिब्युट गरेर छोडिदिएपछि जस्ताको तस्तै आइपुग्छ भन्छ है। यसरी मार्केट इन्डिभिजुअल कम्पनीमा नि यो कुरा लागु हुन्छ र ओभरअल नेप्सेमा पनि यो कुरा लागु हुन्छ भन्छ उहाँको भनाइ हो, मेरो भनाइ होइन, डाउको भनाइ। अब कतिको मिल्दो रहेछ उहाँको भनाइ एकचोटि हेरौँ, हाम्रो मार्केटमा कतिको मिल्दो रहेछ उहाँको एनालाइसिस एकचोटि हेरौँ। हामीले यहाँ हेर्ने हो भने हामीले यो जुन मार्केट यो तपाईँको 1881 पुगेको, यो सायद 71 सालतिर होला, सायद 71-72 सालतिर जुन 1881 पुग्यो त्यो बेलाको मार्केटलाई हामीले वाच गर्ने हो भने हामीले यो फेजलाई जुन योभन्दा अगाडि त 1175बाट घटेको मार्केट हो, लगभग 3 वर्ष जति घट्यो। 3 वर्ष जति मार्केट घटिसकेपछि यसलाई म ठुलो स्क्रिनमा बनाउँछु ल। 3 वर्ष जस्तो मार्केट घटिसकेपछि अनि बल्ल ठुला खेलाडीहरूले चासो देखाउँछ। अब यहाँबाट एकुमुलेसन फेज सुरु हुन्छ, यहाँबाट यहाँ तपाईँको एकुमुलेट गऱ्यो होला ठुला खेलाडीहरूले, त्यसपछि यो मार्केट बढ्न सुरु भयो। केही बढ्न सुरु भएपछि यो फेजमा चाहिँ पब्लिक पार्टिसिपेसन भयो, पब्लिकले पनि जोइन गर्यो भने त्यसपछि यो मार्केटले यसरी बुल र्याली लियो कि 1881 पुग्यो। भनेपछि यहाँनिर बेचे ठुला खेलाडीहरूले, यसलाई हामी डिस्ट्रिब्युसन फेज भन्न सक्छौँ। अनि डिस्ट्रिब्युट भइसकेपछि फेरि मार्केट थल्लियो जस्ताको तस्तै, यो सिद्धियो, बुल र्याली सिद्धियो। बुल र्याली सिद्धिएपछि अब प्यानिक सेल सुरु हुन्छ। त्यसको उल्टा चाहिँ तपाईँको एकुमुलेसनको उल्टा चाहिँ प्यानिक सेल। एकुमुलेसनमा चाहिँ ठुला खेलाडीहरूले उठाउन सुरु गर्छ भने प्यानिक सेलमा चाहिँ अब नयाँ लगानीकर्ताहरू आत्तिएर बेच्न थाल्छ। अनि आत्तिएर बेच्न थालेपछि झन् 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 घट्छ। अनि यहाँ आइपुगिसकेपछि अनि ठुला खेलाडीले फेरि एकुमुलेट गर्न थाल्छ। हेर्नुहोस् न, यहाँ तपाईँले हेर्नुभयो भने यहाँनिर ट्रिपल बटम लागेको देखिन्छ, यहाँ एउटा बटम, दुईवटा बटम, सेम लेभल, यहाँभन्दा तल जानै खोजिरहेको छैन। ए यो पोइन्टभन्दा तल लगभग 1100 इन्डेक्सभन्दा तल जानै मानेको छैन। त्यो बेला मार्केट घट्दाखेरि 3 चोटिसम्म टच गरेर फर्किएको छ, 1100 हाराहारी पुगेको छ, टच गरेको छ, फर्किएको छ, 1100 हाराहारी पुगेको छ, टच गरेको छ, फर्किरहेछ। भनेको मतलब एकुमुलेसन भइरहेछ। यहाँ एकुमुलेट भइसकेपछि अनि अलिकति बढेपछि यहाँतिर पब्लिक पार्टिसिपेसन भयो, त्यसपछि यहाँनिर डिस्ट्रिब्युसन भयो, फेरि थल्लियो है। अनि त्यसपछि यो साइडवेज चलिरहेछ, सायद अब यो एकुमुलेसन भयो तर त्यति ठुलो एकुमुलेसन हुन पाएन, साइडवेज चल्यो, अलिकति त बढ्यो, फेरि यहाँ साइडवेज चलिरहेछ होइन। अब अहिलेलाई हामीले केही नै भन्न सक्ने अवस्था चाहिँ छैन। अब यो अलिकति घटेर अझै तल घटेर तपाईँको मार्केट साइडवेज जान थाल्यो भने चाहिँ अनि एकुमुलेसन हुन्छ, अथवा अर्को यो नयाँ एकदमै ठुलो बुल र्यालीको लागि एकुमुलेसन पनि हुनसक्छ। यसलाई पनि हामीले लामो टाइम फ्रेममा हेर्ने हो भने यसलाई पनि एउटा एकुमुलेसन जोनमै हामीले के गर्न सक्छौँ, यसलाई एकुमुलेसन अनि यसलाई पब्लिक पार्टिसिपेसनमा हामीले काउन्ट गर्न सक्छौँ। पब्लिकले पार्टिसिपेट गर्न थाल्यो भने अनि बुल र्याली सुरु हुन्छ यहाँ है। एकुमुलेसन, पब्लिक पार्टिसिपेसन अनि माथि गएर डिस्ट्रिब्युसन। अब 3500 4000 पुग्यो भने अनि डिस्ट्रिब्युट हुन्छ। यस्तो हुँदो रहेछ भन्ने मोटा मोटा अनुमान गर्न सकिन्छ। अब यस्तै कुराहरू अरू इन्डिभिजुअल स्टकमा पनि हुन्छ हैन। इन्डिभिजुअल स्टकहरूमा पनि ठुला खेलाडीले जबसम्म हात हाले आउँदैन बढ्दैन।
है। मार्केट हेर्नुहोस् त, यो थलिएर बसिरहेको मार्केटमा, यसरी बसिरहेको मार्केटमा यहाँनिर सायद ठुला खेलाडीहरूले यहाँनिर हात हाल्न सुरु गरे, किन भोल्युम बढ्न थाल्छ कि। त्यही भएर टेक्निकल एनालाइसिसमा भोल्युम इम्पोर्टेन्ट छ भन्छ। साइडवेज चलिरहेछ, तर साइडवेज चलिरहेको मार्केटमा यहाँनिर भोल्युम बढ्न थाल्यो, कारोबार रकम बढ्न थाल्यो भनेको मतलब यहाँदेखि यहाँसम्म ठुला खेलाडीहरूले किने, त्यसपछि पब्लिक पार्टिसिपेट भयो, त्यसपछि मार्केट धेरै माथि गयो। टुप्पोमा गएपछि ठुला खेलाडीहरूले त सक्ने जति माथि पुर्याएर एनएफएस 2500मा बेचे निस्के। अब निस्किसकेपछि यो फेरि घट्न थाल्यो। यसरी नै साइकल चलिरहन्छ भन्छ है। यसको सिद्धान्त चाहिँ यो जोन डाउले भन्न खोजेको चाहिँ यो रहेछ। त्यही भएर प्राइमेरी ट्रेन्डमा तिनवटा फेज हुन्छ, एउटालाई एकुमुलेसन, अर्कोलाई पब्लिक पार्टिसिपेसन, अर्कोलाई डिस्ट्रिब्युसन। सोझो सोझो अर्थ के लाग्यो भन्दा सेयर बजारमा गुमाउने भनेको नयाँ लगानीकर्ता नै रहेछ। यो डिस्ट्रिब्युसन फेजमा किन्ने को त भन्दा डिस्ट्रिब्युसन फेजमा किन्ने भनेको नयाँ लगानीकर्ता। पुरानो लगानीकर्ता अथवा स्मार्ट इन्भेस्टरलाई त यो अब धेरै माथि गइसक्यो, अब किन्नु हुँदैन भन्ने कुरा थाहा भइसकेको हुन्छ। त्यस्तै पऱ्यो उसले बेच्न सुरु गरिरहेको हुन्छ। किन्छ कसले त? यो डिस्ट्रिब्युसन फेजमा किन्छ कसले त? कसैले किनेको त कसैले बेच्दाखेरि त कसैले त किन्नु जरुरी छ। त्यही कारण त यो डिस्ट्रिब्युसन आउनुभन्दा अगाडि पब्लिक पार्टिसिपेसन फेज आउँछ। पब्लिकलाई पार्टिसिपेट गरेर तपाईँ हामी जस्तै सोझा लगानीकर्ताहरूलाई मार्केटमा पार्टिसिपेट गर्न लगाएर एट्र्याक्ट गराएर अनि सबै सेयरहरू उसलाई भिडाएर निस्किने हो क्या ठुला खेलाडीहरू। अनि फस्ने को भन्दा जहिले पनि नयाँ लगानीकर्ता। यो डाउको सिद्धान्त चाहिँ यो रहेछ है। अनि डाउको भनाइअनुसार कुनै पनि मार्केट कुन ट्रेन्डमा छ, अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि साइड ट्रेन्डमा छ कि अथवा ट्रेन्ड रिभर्स भयो कि भएन, डाउन ट्रेन्डमा गइरहेको मार्केट अप ट्रेन्डमा गयो कि गएन भन्ने कुराको कन्फर्मेसन चाहिँ एउटा मात्रै इन्डेक्सलाई हेरेर हुँदैन भन्छ। एकैचोटि दुई तिनवटा इन्डेक्स एकैचोटि बढ्न थाल्यो भने बल्ल हामीलाई यसले कन्फर्मेसन दिन्छ कि मार्केट बढ्न थाल्यो भनेर। एउटा मात्रै स्क्रिप्ट बढेर, एउटा मात्र कम्पनी बढेर ए मार्केट रिभर्सल भयो भन्न मिल्दैन। अथवा हाइड्रो पावर इन्डेक्स एउटा मात्र बढेर ओहो ल अब सेयर बजार अब फर्क्यो है बढ्यो भन्न मिल्दैन। दुई तिनवटा एटलिस्ट दुई तिनवटा इन्डेक्स एकैचोटि बढ्यो भने बल्ल हामीले कन्फर्म के भन्न सक्छौँ भन्दाखेरि ट्रेन्ड रिभर्स भयो भन्ने कुरा कन्फर्म गर्न सक्छौँ रे। अनि भोल्युम ल यो इम्पोर्टेन्ट छ हेर्नुहोस्, यो volume must confirm each other भन्छ। यो भोल्युम र प्राइसको बिचमा पनि कनेक्सन हेर्नु छ भन्ने कुरा उहाँले बताउनु भएको छ है। भोल्युम भनेको कारोबार रकम, कारोबार रकम भन्नाले प्राइस चाहिँ बढिरहेछ, प्राइस बढिरहेछ अनि कारोबार रकम पनि सँगसँगै बढिरहेछ भने यसको अर्थ के भन्दा यो बढिरहेको ट्रेन्ड अब यो अहिले तुरुन्त यो फर्किँदैन, यो अझै माथि जान्छ, कन्टिन्युसली माथि जान्छ भन्ने मिनिङ लाग्छ अरे। त्यही भएर प्राइस र भोल्युम सँगसँगै बढ्यो भने त्यो मार्केट स्टेबल हुन्छ र यो मार्केट झन्झन माथि जान्छ भन्ने यसको एजम्पसन हो। र घटिरहेको मार्केटमा पनि प्राइस घटिरहेछ, भोल्युम बढिरहेछ भने पनि अब यो घट्ने क्रम रोकिँदैन, झन्झन झन्झन घट्दै जान्छ भन्ने यसको मिनिङ लाग्छ। अब कहिले चाहिँ रिभर्स हुन्छ त, बढिरहेको मार्केट कहिले घट्छ त भन्दाखेरि यसको लागि चाहिँ हामीले हेर्नुपर्छ, यदि प्राइस बढिरहेछ र भोल्युम घटिरहेछ, उल्टा भइरहेछ, प्राइस बढेर भोल्युम घटिरहेछ भने अब यो जुन कुनै समयमा पनि यो रिभर्स हुनसक्छ, उल्टिन सक्छ, अब तल जान सक्छ भन्ने मिनिङ दिन्छ। त्यही भएर प्राइस र भोल्युमलाई कम्बाइन गरेर हेर्नुपर्छ। प्राइस सँगसँगै भोल्युम बढिरहेछ, बढ्दै जान्छ, प्राइस बढिरहेछ तर भोल्युम घटिरहेछ भनेको अब यो स्टेबल हुँदैन, अब यो घट्छ भन्ने सङ्केत गर्छ अरे। अनि त्यसपछि तपाईँको प्राइस घटिरहेछ, भोल्युम पनि सँगसँगै घटिरहेछ भने अब जुनसुकै पोइन्टबाट अब यो बढ्न सुरु हुन्छ, उल्टिन्छ। त्यही भएर प्राइस र भोल्युमलाई कम्बाइन गरेर हेर्नुपर्छ भन्छ क्या उहाँको भनाइ। यो टेक्निकल एनालाइसिसमा एकदम भरपुर प्रयोग हुन्छ। यो जुन डाउले दिनुभएको सिद्धान्त, जुन प्राइस र भोल्युमको कम्बिनेसन छ, यो एकदमै धेरै युज हुने इन्डिकेटर मध्येमा एउटा है। भोल्युमलाई कसरी हेर्ने भन्ने कुराको आइडिया डाउले दिनुभएको छ। ट्रेन्ड पर्सिस्ट अन्टिल the, अब यो 6 नम्बर 6 नम्बरको पोइन्ट चाहिँ त्यति इम्पोर्टेन्ट भएन। 6 नम्बरको पोइन्टले त्यो अघि नै 5 नम्बरकै पोइन्टलाई जोड दिन्छ। जबसम्म कुनै ट्रेन्ड रिभर्सलको सिग्नल आउँदैन, ट्रेन्ड रिभर्सल भनेको कि त भोल्युमले कन्फर्म गर्नु पऱ्यो कि प्राइसले कन्फर्म गर्नु पऱ्यो। जबसम्म भोल्युम अथवा प्राइसले कन्फर्म गर्दैन तबसम्म घटिरहेको मार्केट घटि नै रहन्छ, बढिरहेको मार्केट बढी नै रहन्छ भन्ने कन्सेप्ट हो है। यो भयो डाउले दिनुभएको सिद्धान्त। अब हामी पढ्छौँ क्यान्डल स्टिक। हिजो हामीले क्यान्डल स्टिकको बारेमा कुरा गरेका थियौँ होइन। क्यान्डल स्टिक भने के भन्दाखेरि कुनै पनि कम्पनी अथवा नेप्से इन्डेक्सकै भन्नुहोस्, एक दिनमा 4वटा प्राइस हुन्छ हो।
एकै दिनमा त चारवटा प्राइस हुँदो रहेछ नेप्से इन्डेक्सको त भने। आज युट्युबमा लाइभ गएन छ। ल ठिकै छ। अब हामी क्यान्डल स्टिकको बारेमा पढ्छौँ हैन। क्यान्डल स्टिकको मेनली चार टाइपको क्यान्डल स्टिकहरू हुन्छ। यो चार टाइपको क्यान्डल स्टिक, एउटालाई हामी मरुबुजु भन्छौँ। मरुबुजु भनेको कस्तो हुन्छ भन्दा यो कि त एकोहोरो बढ्ने कि त एकोहोरो घट्ने। यसमा चाहिँ यो क्यान्डल स्टिकमा तपाईँको मेनली दुईवटा पार्ट हुन्छ, एउटालाई बडी भन्छ, अर्कोलाई विक अथवा स्याडो भन्छ क्या। यो जुन चारपाटे तपाईँले आकार देखिरहनु भएको छ यसलाई बडी भन्छ, क्यान्डल स्टिकको बडी हो। अनि बडी केले बनाउँछ भन्दाखेरि बडी बनाउँछ ओपन र क्लोजले। ओपनिङ प्राइस र क्लोजिङ प्राइसले बडी बनाउँछ। ओपनिङ प्राइस र क्लोजिङ प्राइसलाई रेक्ट्याङ्गल चारपाटे आकारमा बनाउनु भयो भने त्यो बडी बन्छ। र यदि ओपनिङभन्दा क्लोजिङ माथि भयो भने यो बडीको कलर ग्रिन आउँछ। यदि तपाईँको ओपनिङभन्दा क्लोजिङ तल आयो, ओपनिङभन्दा क्लोजिङ तल आयो भने यो बडीको कलर रेड आउँछ। र यदि विक बनेन भनेको मतलब यो कस्तो खालको क्यान्डल हो भन्दाखेरि मार्केट मानौँ 150मा सुरु भयो, सुरु हुने बित्तिकै तपाईँको बायर हाबी भयो, किनेको किने किनेको किने किने एकोहोरो बढेको बढे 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 200मा पुग्यो, झ्याप्पै बन्द भयो। बन्द हुने बेलासम्म पनि घटेन, घट्ने सुर साह्रै गरेन, एकोहोरो बढेर बन्द भयो भने यसलाई हामी मुरुबुजु भन्छौँ। यो हो बुलिस मुरुबुजु हो है। र बुलिस मुरुबुजुमा बायर एकदम स्ट्रङ छ, बायरले जसरी पनि किन्ने, आज जुन प्राइसमा पाए पनि किन्ने भन्ने मुडमा देखिन्छ बायर भन्ने मिनिङ लाग्छ। र यस्तो क्यान्डलले जहिले पनि बायर स्ट्रङ अथवा मार्केट बढाउने सङ्केत नै गर्छ। बायरको सेन्टिमेन्ट हाबी छ, बायरको सेन्टिमेन्ट एकदम स्ट्रङ छ भन्ने जनाउँछ भने। अब यताको हेर्नुहोस् त, यो मुरुबुजु, बेरिस मुरुबुजु, अब यहाँनिर चाहिँ 200बाट सुरु भयो, कहिले बेचौँ भनेर कुरेर बसिरहेछ क्या, कहिले मार्केट खुल्छ र बेचौँला भनेर बसिरहेको हुन्छ क्या तपाईँको सेलरहरू। जस्तो अस्ति तपाईँको ऊ पछि हाम्रो आन्दोलनपछि पहिलो दिन जब सेयर कारोबार भयो नि, पहिलो दिन आन्दोलन हाम्रो जेनजी आन्दोलन पछिको जुन पहिलो कारोबारमा कहिले मार्केट खुल्छ र बेचौँला भनेर बसिरहेको थिए लगानीकर्ताहरू, खुल्न पाएको छैन, बेचेको बेचे बेचेको बेचे बेचेको बेचे। मोस्ट अफ the कम्पनीहरूमा यस्तै क्यान्डल बन्यो नि। फर्स्ट डेमा हेर्नु होला, फर्स्ट डेमा यस्तो क्यान्डल बन्यो, फेरि सेकेन्ड डेमा यस्तो क्यान्डल बन्यो धेरै जसो कम्पनीहरूमा। भनेको त्यो सेन्टिमेन्ट धेरै दिन चाहिँ टिक्न सकेन, एकै दिनमा उल्टियो। तर जनरली कहिलेकाहीँ के भइदिइरहन्छ भन्दा यो एकदमै नेगेटिभ न्युज मार्केटमा छ भने चाहिँ यो हरेक दिन जस्तो मान्छेले बेचेको बेचे गर्छ। त्यसको अर्थ सेलरको सेन्टिमेन्ट स्ट्रङ छ, बेच्ने मान्छे एकदम जसरी पनि बेच्ने हो आज भनेर बेच्न तम्स्या छ भन्ने मिनिङ लाग्छ। र यस्तो क्यान्डललाई हामी मुरुबुजु, यो जापानिज भाषा है, किनभने जापानिज वर्डहरू धेरै प्रयोग हुन्छ। मुरुबुजुको मिनिङ भनेको बाल्ड हेड, बाल्ड हेड भनेको तालु खुइले, कपाल नभएको, बाल्ड हेड भन्ने मिनिङ लाग्छ मुरुबुजु क्यान्डल। अर्को स्पिनिङ टप, स्पिनिङ टप भनेको चाहिँ घुर्रा। अब हामीले जुन बच्चाहरूलाई खेल्छौँ नि घुर्रा, त्यो घुर्रा के तपाईँको घुर्रा के हुन्छ, बिचमा चाहिँ ठुलो डन्डी हुन्छ, माथि डन्डी भन्दा पनि डल्लो हुन्छ, अनि माथि र तल चाहिँ चुच्चो हुन्छ हो। अनि यो घुमिरहन्छ नि घुर्रा होइन, हो यो स्पिनिङ टप जस्तै हुन्छ अरे, त्यो घुर्रा जस्तो हुन्छ अरे यो। त्यही भएर यसको चाहिँ सबै हुन्छ, यसको बडी पनि हुन्छ, विक पनि हुन्छ। यो माथिकोलाई अप्पर विक भन्छ, तलकोलाई लोवर विक अथवा यसलाई स्याडो पनि भन्न सकिन्छ। अब यहाँ पनि कुरा त्यही नै हो, जुन बडी बन्छ यो ओपनिङ र क्लोजिङले बढाउँछ। ओपनिङभन्दा क्लोजिङ माथि भयो यसको कलर ग्रिन आयो, अब ओपनिङभन्दा क्लोजिङ तल भयो यसको कलर रेड आयो, बडीको कलर। अब यो हाई र लो भनेको दिनभरिको कारोबारमा जुन हाइएस्ट प्राइस हुन्छ यहाँनिर बनाउने अनि यहाँबाट एउटा लाइन ड्र गर्ने बडीसम्म, अनि दिनभरिको जुन लोएस्ट प्राइस हुन्छ त्यहाँदेखि बडीसम्म जुन लाइन ड्र गर्छ त्यसलाई हामी विक भन्छौँ। अनि हाईबाट बनाउने लाइनलाई अप्पर विक भन्ने अथवा अप्पर स्याडो भन्ने, भने लोबाट बनाउने लाइनलाई चाहिँ लोवर स्याडो अथवा लोवर विक भन्छौँ। र यसको सबै हुन्छ, चारैवटा हुन्छ यसमा है। होइन, मुरुबुजुमा चाहिँ विक हुँदैन, बडी मात्र हुन्छ। यस्तोलाई हामी स्पिनिङ टप भन्छौँ। अब यो कन्फ्युजिङ क्यान्डल भन्छ यसलाई। किन कन्फ्युजिङ भन्दा कता जाने भन्ने कुरा तपाईँको लगानीकर्ता एकदम कन्फ्युजमा छ क्या। यहाँबाट ओपन भयो, कहिले चाहिँ हुरुर बढ्छ, ए किन्ने हो आज किन्ने हो भन्छ, एउटा पोइन्टमा गएर कन्फिडेन्ट लुज गर्छ होइन, आज किन्नु हुँदैन, आज त ठिक हुँदैन जस्तो लाग्छ भन्छ, बाहिर ब्याक हुन्छ, सेलर हाबी हुन्छ, फेरि सेलरले बेच्न थाल्छ, घट्छ घट्छ, ओ आज त बेच्ने नै हो भनेर बेच्न थाल्छ। अनि एउटा पोइन्टमा पुगेपछि सेलरले नि होइन आज त बेच्नु हुँदैन, होइन यो त ठिक गरेन हामीले भनेर सेलर ब्याक हुन थाल्छ। अनि फेरि बायरले किन्न थाल्छ, फेरि बायरले किनेर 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 माथि पुर्याएर यहाँ लगेर क्लोज गरिदिन्छ क्या। दिनभरि टसन चलिरहेछ, कहिले यसले जितेछ, कहिले बायरले जितेछ, कहिले सेलरले जितेछ, को चाहिँ हाबी छ भन्ने कुरा यहाँ एकदमै कन्फ्युजन हुन्छ। अब मुरुबुजुमा त एकदम क्लियर छ नि होइन, बायरले जितेछ। बुलिस मुरुबुजुमा बायरले 100% बायरले जितेछ, बेरिस मुरुबुजुमा सेलरले जितेछ, तर यहाँ कसले जितिरहेछ भन्ने कुरा बुझ्न अलिक क्लियर हुँदैन। यस्तोलाई हामी स्पिनिङ टप भन्छौँ। स्पिनिङ टप भनेको कन्फ्युजिङ क्यान्डल हो। अनि ह्यामर भनेको चाहिँ रिभर्सल क्यान्डल हो। अब ह्यामर आउँछ, ह्यामरमा के हुन्छ भन्दा बडी र विक त हुन्छ, तर दुईवटा मध्ये एउटा मात्रै विक हुन्छ, कि माथिको विक हुन्छ कि तलको विक हुन्छ। अनि जुन विक हुन्छ अथवा जुन स्याडो हुन्छ त्यो एकदमै लामो हुन्छ र त्यो स्याडो बडीको 2 गुणाभन्दा धेरै हुनुपर्छ भन्ने यसको सिद्धान्त हो। जुन यसको यो बडी छ, जहाँ मानौँ यो बडी 2 सेन्टिमिटरको छ भने यसको विक चाहिँ 4 सेन्टिमिटरको हुनैपर्छ, त्योभन्दा धेरै हुनुपर्छ। यदि बडी 2 सेन्टिमिटरको छ भने यो मिनिमम पनि 4 सेन्टिमिटर हुनैपर्छ। योभन्दा सानो हुन्छ भने यो हाम्रो भ्यालिड हुँदैन, यसलाई हामी के भन्छ अरे भ्यालिड ह्यामर भन्दैनौँ। त्यही भएर एटलिस्ट यो बडीको 2 गुणाभन्दा धेरै लामो विक आयो, लोवर विक आओस् अथवा अप्पर विक आओस्, यसमा खासै कलरले केही फरक पार्दैन, अप्पर विक आओस् केही फरक पर्दैन। यसलाई हामी ह्यामर भन्छौँ। ह्यामर अथवा इन्भर्टेड ह्यामर सबै तपाईँको ह्यामरकै प्रजातिहरू हुन् र यसलाई चाहिँ हामीले क्यान्डल स्टिकमा कम्बाइन गरेर हेर्दाखेरि यसलाई हामी ह्यामर भन्दा पनि यसको अर्कै नामहरू हुन्छ। यसलाई चाहिँ तपाईँको घटिरहेको मार्केटमा बटममा गएर बन्यो भने यसलाई हामीले ह्यामरै भन्छौँ होइन। अनि घटिरहेको मार्केटमा इन्भर्टेड ह्यामर बन्यो, इन्भर्टेड ह्यामरै भयो। तर बढिरहेको मार्केटमा टुप्पोमा गएर ह्यामर बन्यो भने त्यसलाई ह्यामर भनिँदैन, ह्याङ्गिङ म्यान भनिन्छ। अनि घटिरहेको मार्केट सरी बढिरहेको मार्केटमा इन्भर्टेड ह्यामर बन्यो भने त्यसलाई सुटिङ स्टार भन्छ। सबै ह्यामरको भेराइटी हो। अनि अर्को आउँछ डोजी। डोजीमा चाहिँ के हुन्छ भन्दाखेरि यो 5 टाइपको हुन्छ डोजी। डोजीमा के हुन्छ हेर्नुहोस् है, डोजीमा बढी हुँदैन, विक हुन्छ, बढी हुँदैन। कसरी हुँदैन भन्दा जस्तो 100मा कुनै कम्पनीको प्राइस खुल्यो, पहिला बढ्यो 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 120 भयो, फेरि घट्यो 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 90मा आयो, फेरि बढ्यो बढ्यो बन्द हुने बेला फेरि 100मै बन्द भयो। ओपनिङ र क्लोजिङ एउटै भयो। यसमा ओपनिङ र क्लोजिङ एउटै हुनुपर्छ। ओपनिङ र क्लोजिङ एउटै भयो भने अब यो चारपाटे बक्स बन्दैन, बनेन भने यस्तोलाई डोजी क्यान्डल भन्छ। त्यही भएर डोजी क्यान्डलमा अप्पर विक पनि हुन्छ, लोवर विक पनि, दुइटै पनि हुनसक्छ, अथवा अप्पर विक लोवर विक नभएर अप्पर विक मात्र नै हुनसक्छ, अथवा अप्पर विक नभइकन लोवर विक मात्र पनि हुनसक्छ, अथवा दुइटै हुनसक्छ, अथवा दुइटै एकदम लामो लामो हुनसक्छ, लङ लेग डोजी पनि हुनसक्छ, अथवा नर्मल थोरै थोरै मात्र पनि हुनसक्छ। यसरी हामीले यो डोजीलाई 5वटा क्याटेगोरीमा डिभाइड गर्न मिल्छ। डोजीको नाम यो स्ट्यान्डर्ड डोजी, नर्मल डोजी, यसमा विकहरू त्यति लामो लामो हुँदैन, ठिक्क ठिक्कको सानो सानो विक हुन्छ। यस्तोलाई हामी स्ट्यान्डर्ड डोजी, नर्मल डोजी भन्छौँ। यो प्लस आकारको हुन्छ यो। भने अब लङ लेग डोजीमा चाहिँ लग भनेको विकहरू लामो लामो हुन्छ, दुईतिरै हुन नि सक्छ, एकातिर हुन नि सक्छ, तर विकहरू लामो लामो आयो निस्क्यो होइन, भने यसलाई हामी लङ लेग डोजी भन्छौँ। दुईतिरै विक हुनु पऱ्यो लङ लेग डोजीमा। अनि यो एउटा मात्र तलको मात्र विक लामो भयो, अप्पर विक चाहिँ छैन, लोवर विक मात्र लामो भयो भने यसलाई ड्रागन फ्लाई डोजी भन्ने। अनि यहाँनिर तपाईँको अप्पर विक मात्र लामो छ तर लोवर विक छैन, त्यस्तोलाई हामी ग्रेभ स्टोन डोजी भन्ने। अनि तपाईँको के छ भन्दा फोर प्राइस डोजी भनेको चाहिँ 100मा सुरु भयो, दिनभरि 100मै कारोबार भयो, अनि 100मै गएर बन्द भयो। यसको ओपनिङ पनि क्लोजिङ पनि हाई पनि लो पनि सबै एउटै प्राइस भयो भने यसलाई फोर प्राइस डोजी भन्छ। यस्तो लाइन हुन्छ, यसको विक पनि हुँदैन, बडी पनि हुँदैन, के पनि हुँदैन, एउटा धर्सा मात्र हुन्छ, होरिजेन्टल लाइन मात्र हुन्छ। यस्तोलाई हामी फोर प्राइस डोजी भन्छौँ। यसरी मोटामोटी तपाईँले क्यान्डलको भेराइटी चारवटा भेराइटी मात्र क्यान्डल हुन्छ, चारवटा भेराइटीको सिङ्गल क्यान्डल हुन्छ। एउटा ह्यामर र यसको ह्यामरको भेराइटिजहरू यो सबै hammer, hanging man, inverted hammer, shooting star. यो कलर जे पनि हुनसक्छ, रातो पनि हुनसक्छ, हरियो पनि हुनसक्छ, त्यसले फरक पारेन। ह्यामर, इन्भर्टेड इन्भर्टेड ह्यामर, ह्याङ्गिङ म्यान र सुटिङ स्टार ह्यामरको भेराइटी हो। अनि यो तपाईँको मुरुबुजु क्यान्डल भइहाल्यो, बुलिस मुरुबुजु, बेरिस मुरुबुजु। अनि यो स्पिनिङ टप, यो तिनवटा स्पिनिङ टप भइहाल्यो, high wave, spinning top, spinning bottom होइन, यो भइहाल्यो भने यो तपाईँको यो डोजी क्यान्डल भइहाल्यो। यसरी सिङ्गल क्यान्डललाई तपाईँले टोटल कतिवटा चारवटा क्याटेगोरीमा डिभाइड गर्न सक्नुहुन्छ। एउटा तपाईँको ह्यामर, एउटा मुरुबुजु, अर्को स्पिनिङ टप र अर्को फोर प्राइस, सरी डोजी गरेर चार टाइपको सिङ्गल क्यान्डल बन्छ। अनि यही क्यान्डलहरू कम्बाइन गरेर हामीले प्याटर्न खोज्ने हो क्या। आज मैले तपाईँहरूलाई सिङ्गल क्यान्डलको फर्मेसन र यसको नाम मात्र बताएँ होइन। भोलि चाहिँ हामी यसको ट्रेडिङ स्ट्राटेजीहरू, यसलाई कसरी कम्बाइन गरेर हेर्ने भन्ने कुरा चाहिँ हामी भोलि कुरा गरौँला। आजलाई मैले यति नै गरेँ है त।